पैसामा बनाइदिएको छु मैले। र त्यहाँबाट चाहिँ त्यो मान्छेहरू ढुक्कै भयो।
भनेपछि त्यो तपाईँको उमा फाउन्डेसनको मेन उद्देश्य चाहिँ त्यही बच्चाहरूलाई
बच्चाहरूलाई अब शिक्षा दिने, फर्स्ट चाहिँ शिक्षा दिने।
शिक्षा हजुर हजुर।
त्यसपछि चाहिँ अरू कति आउँछ। अब जस्तै म उमाको नाममा यहाँ उसमा के अरे अम्बटेमा जो अम्बटेको गुम्बा छ, त्यो गुम्बामा चाहिँ अब लामा बस्ने घर बनाइदिएको छु त्यहाँ।
हजुर हजुर। ए।
अब त्यस्तै अब त्यो गुम्बा कतिवटा गुम्बा मन्दिर भयो, तिनीहरू आउँछ, त्यो तिनीहरूलाई मैले मन्दिरको दैलो बनाइदिन्छु, गुम्बाको घर बनाइदिन्छु, दैलोहरू बनाइदिन्छु।
हजुर।
यहाँ तल अब उजेली बस्तीको त्यो जुन चाहिँ मन्दिर छ, त्यहाँ अहिले एकदम राम्रो भएको छ।
हजुर।
तर सुरुमा चाहिँ मैले नै हो त्यहाँ 100 ब्याग सिमेन्ट दिएको बनाउँदै जाँदाखेरि।
हजुर। ए, भनेपछि त्यो शिक्षा बाहेक अरू पनि त्यो उमा फाउन्डेसनबाटै गर्नुहुन्छ सहयोग?
हजुर गर्छु हो।
ए, अनि तपाईँलाई के अरे अब यो सामाजिक काम गर्दा त अब मान्छे त खुसी हुन्छ समाजमा होइन, धेरै मान्छे अब सबैको सेवा गर्दाखेरि खुसी त भइहाल्छ। तपाईँलाई चाहिँ अनि समाज सेवा गर्नु कोही बेला कठिनाइहरू आउँछ आउँदैन अब त्यो गर्दै गर्दाखेरि?
मैले अघि भनिहालेँ नि त, मैले अब 88 सालमा जुन चाहिँ भुइँचालो जाँदाखेरि चाहिँ मैले मद्दत गरेँ।
हजुर।
र त्यहाँ अब मैले अलिकति लेसन पाएँ र ठिक ठाउँमा गरिबले पाए कि पाएन भन्ने म अहिलेसम्म थाहा छैन त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ मैले अहिले जे गर्छु मलाई आउँछ, मान्छे भन्नु आउँछ।
हजुर।
र अहिले पनि अब एकजना हिजो अस्तिको दिन एउटा नानी आएको थियो यहाँ अम्बटेको।
हजुर।
त्यसलाई मैले पढ्नुको लागि यहाँनिर यसमा युपीको नर्सिङ कलेजमा त्यसलाई पोहोर साल मद्दत गरेँ।
हजुर।
यसपालि पनि मद्दत माग्दैछ। तर मैले अब म चाहिँ हेर्छु त्यो नानी घर गरिब घरको हो कि होइन, बाउ कस्तो छ, आमा कस्तो छ। बाउ मत्थु छ भने चाहिँ मद्दत गर्दिनँ, म मद्दत गर्दिनँ मैले, किनभने त्यसले रक्सी खाने पैसाले त आफ्नो छोराछोरी पढाउन सक्छ नि त।
हो, एकदम राइट।
त्यो लेसन चाहिँ मैले पाएकोले गर्दाखेरि चाहिँ म आफै आफ्नै कोही आएर मद्दत माग्यो भने म हुन्छ म आउँछु भन्छु, म घरमै जान्छु, भिजिट गर्छु। अनि त्यो भिजिट गरिवरिकन पक्का हो भनेदेखि मात्रै मैले मद्दत गर्छु।
ए, अनि तपाईँलाई अब तपाईँले मद्दत गर्नुहुन्छ, समाजसेवा गर्नुहुन्छ होइन, अनि तपाईँलाई चाहिँ ब्याकबाट सपोर्टहरू कोही छ कि?
होइन, छैन।
छैन।
हजुर, मेरो पेन्सन जो पाउँछु मैले, र मेरो बुढीले जम्मा गरेको पैसाहरू जो छ त्यसैबाट म कसैलाई पनि माग्दिनँ, मद्दत माग्दिनँ मैले कसैलाई पनि।
हजुर। ए।
छ भने गर्छु, छैन भने सरी भन्छु।
हजुर। होइन, तपाईँलाई अब गरेको देख्दै गर्दाखेरि कोही कोही मान्छेहरूले होइन तपाईँले गरेको काममा म पनि सपोर्ट गर्छु है भनेर पनि निस्केको छ?
भनेको निस्केको छैन अहिलेसम्म चाहिँ।
ए।
अहिले अब 2000 तपाईँको 13 सालदेखि अहिले 11 वर्ष भयो उमा लामा फाउन्डेसन भएको।
हजुर। हजुर।
अहिलेसम्म निस्केको छैन, त्यो कोही पनि निस्केको छैन मद्दत गर्ने।
ए। आफ्नै बलबुतामा
आफ्नै बलबुतामा मेरो पेन्सनले, मेरो बुढीले डिपोजिट गरेको पैसाहरूले म मद्दत गर्छु अहिलेसम्म चाहिँ।
अनि अहिले तपाईँको अब लाइफको यत्रो लामो जर्नीमा पुग्नुभयो होइन, अहिले अब पहिला अब ब्रिटिस आर्मीमा हुँदाको के अरे समय र अहिलेको समयमा चाहिँ तपाईँ अब कसरी के अरे के अन्तर पाउनुहुन्छ आफ्नो जीवनमा चाहिँ?
अब त्यो सोधिहाल्नुभयो। म स्कुल पढ्दाखेरि चाहिँ हामी मेरो साथीहरू नरबहादुर थियो, को को थियो नाम पनि बिर्सिसकेँ।
हजुर।
र हामी त्यति बेला पढ्दाखेरि चाहिँ लन्डन चाहिँ एकदम biggest city in the world भनेर हामीले पढेको थियौँ। अनि त्यसो गर्दाखेरि चाहिँ अन्त हामी पनि लन्डन जानु पाए त हुन्थ्यो भन्ने एउटा इच्छा थियो त्यति बेला।
हजुर।
अन्त म यहाँ उसमा मेरो घुम बोइज हाई स्कुल पढिसकेँ, त्यहाँदेखि म दार्जिलिङ गभर्मेन्ट कलेज पढेँ।
हजुर।
त्यो पढेर चाहिँ हामी त्यति बेला सजिलैसँग काम पाउँथ्यौँ पहिला। अहिले जस्तो घुस पेस त्यस्तो केही गर्नु पर्दैन थियो, काम पाइहाल्थ्यो। अन्त म त्यहाँ टिचर पाएँ मैले। यो मिनरल स्प्रिङमा हेडमास्टरको काम पाएँ। त्यहाँ गएँ। त्यहाँ काम पाउने बित्तिकै मैले अन्त त्यति बेला के अरे डिआई थियो, डिस्ट्रिक्ट इन्सपेक्टर। हजुर। डिआई बरुवा भन्ने थियो डिस्ट्रिक्ट इन्सपेक्टर। उसले चाहिँ मलाई एकदम माया गर्थ्यो।
हजुर।
अन्त उसले भने त्यो उस नगर के अरे टिचर काम नगर, त्यो अफिसमा आइज भनेर मलाई अफिसमा लग्यो।
ए।
त्यहाँदेखि चाहिँ एक दिन चाहिँ के भयो भने एउटा टिचर आयो, आइरहन्थ्यो शनिबार आइतबार। म अलिक स्ट्रिक्ट थिएँ मान्छे कालिम्पोङमा।
हजुर, हजुर।
अन्त त्यति बेला अब टिचरहरूले अलिकति के अरे मनमानी गरेको देखेँ शनिबार आइतबार। अब बुधबार र शनिबार चाहिँ कालिम्पोङमा चाहिँ हाट लाग्थ्यो। बुधबार शनिबार चाहिँ त्यो स्कुलको टिचरहरू चाहिँ अलिकति घुमिरहेको देख्यो भने चाहिँ बोलाएर लिभ सही गर्नु लगाउँथेँ मैले।
ए।
म देख्नु माग्दिनँ म।
हजुर।
तिमीहरूको काम हो पढाउने भनेर त्यसो गर्थेँ, स्ट्रिक्ट गर्थेँ मैले।
हजुर।
अनि त्योभन्दा पहिला चाहिँ अब के हुँदो रहेछ अफिसतिर, टिचरहरू आयो भने कुनै कसले ल्याउने, बस्तीतिरबाट सामान ल्याउने, कोहीले सुन्तला ल्याउने के, मैले नो, यो सब बन्द, अफिसमा म हेर्न माग्दिनँ म भनेर बन्द गरिदिएँ मैले।
हजुर।
अन्त त्यो बेलामा चाहिँ अन्त एकजना टिचर आएर ब्रिटिस आर्मीमा के अरे टिचरमा लिँदैछ अरे अहिले।
ए।
अन्त एउटा एप्लिकेसन लेखिदिनुहोस् न भने मलाई। अन्त मैले हुन्छ भोलि आउनु म लेखिराखेँ। त्यति बेला त अब टाइपराइटर चलाउनु पर्थ्यो, अहिले जस्तो कम्प्युटर थिएन। अन्त भोलि आउनु म लेखिराखिदिन्छु भने, भोलि आएन ऊ। अन्त मैले उसको नामको मुनि चाहिँ मेरै नाम लेखेर पठाइदिएको थिएँ।
हजुर।
मलाई कलिङ लेटर आयो।
हजुर।
अन्त यसो विचार गरेँ, अरे पहिला लन्डन कस्तो छ हेर्नु जान्छु भनेको पनि यो मौका हो क्या हो, होस् मै जान्छु भनेर गएँ म।
हजुर।
भर्ती भएर गएँ ब्रिटिस आर्मीमा।
हजुर। ए।
अन्त 3 वर्ष चाहिँ बसेर आउनु पर्यो भन्ने विचार गरेको थिएँ।
ए, सुरुमा जाँदा चाहिँ त्यस्तो सोच्नु भएको थियो?
अँ, सोचेको थिएँ।
3 वर्ष मात्रै बस्छु।
3 वर्ष मात्रै बस्छु भनेर। तर त्यहाँ जाँदाखेरि ब्रिटिस आर्मीमा मैले धेरैवटा भलन्टियर, म त्यहाँ पनि भलन्टियर गरेँ म।
हजुर, हजुर।
त्यसले गर्दाखेरि सानैदेखि नै अब भनौँ, अब मेरो बाजे, मेरो मेमे चाहिँ अलिक ठुलो लामा हो, हाई प्रिस्ट हो दार्जिलिङको।